Hello guys, welcome back to my channel. It's me Sandeep Rai Sargam. आज चाहिँ म एउटा पुरानो भिडियोहरू अपलोड गरिरहेको छु। यो चाहिँ दुई वर्ष अगाडि नेपाल गएको बेला यो भिडियोहरू लिएको थिएँ। यो चाहिँ मनमाया राई खानडाँडा विमानस्थल खोटाङको हो।
यो चाहिँ हाम्रो घर छेउको मनमाया खानडाँडा विमानस्थल हो होइन। अहिले यो आजभन्दा केही समय अगाडि चाहिँ निरन्तर चलिरहेको थियो, तर यहाँ केही समस्याको कारणले गर्दाखेरि अहिले चाहिँ यसलाई मर्मत गर्ने काम भइरहेको छ। यता देखाउनु माथितिर मर्मत भइरहेको छ होइन। अनि यो 2 वर्ष है, अनि अब 2 वर्ष पछाडि चाहिँ निरन्तर चल्ने भन्ने कुराहरू सुनिराखिएको छ। अहिले निर्माण क्रम भइरहेको छ, मर्मत भइरहेको छ, अहिले कुखुराहरू चलिरहेको छ होइन, भालेहरू। अनि यो चाहिँ टावर घर हो होइन, यो चाहिँ टावर घर हो है यो चाहिँ। अनि यहाँदेखि उता चाहिँ गयो भने जङ्गल छ फेरि होइन। पहिला यता चाहिँ हामी वस्तु चढाउँथ्यौँ, अहिले चाहिँ यसरी एयरपोर्ट भएको छ, खुसी लागेको छ होइन। यहाँ तलतिर हेर्नु, यो त्यताहरूले बनेको चाहिँ यहाँ बनिरहेको ठाउँ चाहिँ यहाँ तलतिर हो है। यहाँनिर यहाँ बनिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ पुरै बनिरहेको छ, अहिले पुरै मर्मत कार्यक्रम भइरहेको छ। जस रोडहरू जङ्गल जङ्गल, गाउँ गाउँ, घर घर सबैतिर पुगेको छ। विकास हुने क्रम एकदमै जारी नै छ, खुसी लाग्यो। यही हो हाम्रो भत्केको चाहिँ होइन, विशेष भत्केको ठाउँ चाहिँ यही हो। यहाँ यस्तो तरिकाले पहिरो गएको छ हेर्नुहोस् है, यहाँ देखाउनु तलतिर यस्तो तरिकाले पहिरो गएको छ। यो चाहिँ अब सुरुमा निर्माण गर्ने क्रममा यो लापरवाहीको कारणले नै गर्दाखेरि यस्तो भएकोमा जहाँसम्म लाग्छ। अनि यहाँ मुनिबाट चाहिँ खोला छ वास्तवमा भन्ने हो भने, अनि त्यो खोलालाई चाहिँ यसरी डाइभर्सन गरेर लगेको थियो, तर त्यो थामेन होइन, किनभने यत्रो वेटले थाम्दाखेरि नथामेर चाहिँ भत्किएको अवस्था। अनि यो पुनर्निर्माण भइरहेको छ। यो सबै हाम्रो जग्गाहरू पर्छ, हाम्रो जङ्गलहरू पर्छ यतातिर होइन। धेरै पहिला वस्तु बाख्रा हेरिन्थ्यो। यो खोला चाहिँ यता माथितिर गयो खोला चाहिँ होइन, यो खोला चाहिँ
खोला चाहिँ
यो होइन। अनि यतातिर हाम्रो जग्गाहरू पर्छ यो होइन। यहाँ एयरपोर्ट लगाइदिएको छ, यहाँ अहिले पुरै ढुङ्गो ढुङ्गा छ, गाह्रो छ, निर्माण कार्यक्रम एकदमै जारी भइरहेको छ यतातिर है होइन। निर्माण कार्यक्रम जारी रहेछ, खुसी लागिरहेछ। नेक्स्ट टाइम आउँदाखेरि यहीँ आउनु पाऊँ, तर मलाई प्लेनमा चढ्नु खासै मन लाग्दैन र मात्रै। अब चाहिँ यो चाहिँ मेरो घर लाग्यो होइन। अब हाम्रो घर चाहिँ यो गेट देखिसकेपछि हाम्रो घर यही आइहाल्यो यहाँदेखि उँधो। तलतिर मेरो हाम्रो घर देखाउनुहोस् त, हाम्रो घर देखियो होइन, हाम्रो घर देखियो।
क्लोज ब्याट्री लो।
यो तारजाली पुरै भइरहेको छ, गेट यताबाट लगाइरहेको छ। यो चाहिँ गेट हो होइन, यहाँ गेट लागेको छ। अब हामी एयरपोर्टबाट निस्क्यौँ। एयरपोर्टबाट निस्किने बित्तिकै के छ कान्छी,
हाम्रो बहिनीले स्माइल दिइरहेछ।
त्यही हाम्रो घर चाहिँ हो होइन, त्यही हो होइन, त्यही पर्छ हाम्रो घर। तर हामी चाहिँ अब यहाँनिर यता परतिर पसलतिर जाँदैछौँ। यहाँ मेरो कान्छा दाइको छोरोको जेठो छोरो भतिजोको पसल छ।
हाम्रो घर जाने बाटो यो हो, तर हामी लाग्दैछौँ लेफ्टतिर।
हामी यहाँनिर जाँदैछौँ यहाँ परतिर एकछिन पसलमा। हामी चाहिँ यहाँ पसलमा आइरहेको छौँ होइन। यतातिर हाम्रो जग्गा उतै घर देखिहाल्नु भयो होला, गोठ देखिहाल्नु भयो होइन। यतातिर हाम्रो जग्गाहरू छ, आलुहरू पनि रोप्नु भएको रहेछ होइन, आलु अघि खान पाइयो। अनि यहाँनिर परतिर हेर्नु, यहाँ पानी जमाउने कति हाम्रो मेन खानेपानी चाहिँ यही हो है।
हाम्रो मेन यो जालीभित्र छ।
हाम्रो खानेपानीको मुहान चाहिँ यही हो, हेर्नुहोस् होइन। ए बस, यो हाम्रो जेठो भतिजोको घर हो होइन। आउँदैछ अब यहाँ साउजी साउनीहरूलाई भेट्नुपर्ने छ। कसको घर हो फेरि यहाँ, कसले घर बनायो यहाँनिर?
यो माधव कोठा घर लोकेन दाइको।
उठ्यो उठ्यो उठ्यो, कसको? ए यता पो हो, यहाँ भत्काएर गएको।
ए यहाँ त नि यस्तो बनाउनु भएछ नि त नि। हाम्रो भाउजूको अनुहार पनि हेरिदिइहाल्नु, हाँस्नु हुँदैन है।
के छ साउजी?
नमस्ते।
खोइ जेठा, नमस्कार।
मैले अफ गरिदिएँ।
ल